छिटो छिटो
खोइ छोरी बोल्यो,
अब गाडी फिर्ता लानुपर्छ।
खोइ बाबाले म्यासेज पठाउँछ लु।
बन्द गर्नु, बन्द गर्नु।
कहाँ नानी छेउमा छैन कहाँ?
ल हेलो एन्ड नमस्ते विथ my another vlog. आज चाहिँ हामी झापातिर जाँदैछौँ। यता दाइ आइपुग्नु भयो होइन, देवन दाजु आइपुग्नु भयो। अब हामी यहाँदेखि सरर जाने अर्को नयाँ भिडियोमा। तपाईँ अगाडि बस्नु त, म पछाडि नै बस्छु। ल होइन हुन्छ।
बस्नु अगाडि।
हामी धरानदेखि हामी उता झापाको यात्रामा जाँदैछौँ। अब हामी है लाग्यो। यो लक भयो।
चुरोटै ल्याउनु 13 चुरोट छ नि म शिखरमा त।
ए दाजु, म घरदेखि नै निस्केको छैन अहिले।
अस्ति तिमीलाई माथि लाइनमा चाहिँ देखिरहेको थियो त्यहाँ मम्मीसँग नानी र तिमी स्कुटीमा देखिरहेको थियो सडकमा।
ए अस्ति ससुराली गएको थिएँ हिजो पनि। म त्यति निस्किनँ क्या दाइ। अब चोकमा पनि अब कोही चिनेको छैन। गयो भने अब शङ्कर दाइकोमा जान्छु, यसो गफ गरौँ शङ्कर दाइहरूसँग। अनि आज त प्रीति राई आउने कुरो गरिरहेको थियो दाइ पानभारामा फुटबलमा फाइनल आज होइन।
यहाँ आउँछ होला नि फाइनलमा। के भ्याइँदैन
लाग्यो अब हामी है।
कहाँ छोडिदिइरह्यो क्या, यस्तो स्पिड कुदाएन बिचरा बिको आम्मा।
धेर
अहिले सानोको बुढाले पनि खतरा कुदाउँछ है गाडी सिकाएको मैले, लाइसेन्स निकाल्यो पिको र सानो बुढाले। आम्मा सानो बुढाले पनि बवाल कुदाउँछ अरे, तर अरू गाडी कुदाउँदा चाहिँ अड लाग्छ अरे यो। अनि फेरि घुम्दैछ नि त, जरादेखि त यस्तै रहेछ अनि। तर म ठ्याक्कै हिलेदेखि 3 घन्टामा पुगेको, खत्रै कुदाएको कुदाउँछ अहिले।
के अरे
आउँदा पनि 3 घन्टामा आइपुगेको थिएँ।
भनेको खतरा स्पिड कुदाएको रहेछ।
कुदाएको जाँदाखेरि रोमनले कुदायो, हिलेदेखिसम्म मैले कुदाएँ। त्यहाँदेखि दुध कफी चाहिँ 110 छ, ब्ल्याक चाहिँ 90। मेन गयो भनेको लाचे भयो, म भएँ होइन, अनि एकराज अनि एसप अनि माथि विवेक भाइहरू त झर्छ झर्छ, फोन गरेर भए पनि झर्छ केटाहरू, हामी पनि जबरजस्ती खोल्न आउँछ।
एकराज
तर हस्तीले अहिले अलिक ढिलो खोल्छ अहिले, त्यो ह्याप्पिनेस के प्रोग्राममा जान्छ यिनीहरू।
अनि त्यो योगा कि के हो?
अँ
अनि अमृत भाइ बसिरहेको थियो। ए अमिर
अमिर चाहिँ हो, अमिरै भयो।
ए होइन, भाइरल रोड भनेको त
अँ
यही हो केराबारीको भाइरल रोड यही।
केराबारीको भाइरल रोड।
अहिले त हुँदैन, पछि त्यो जुन सिरु फुल्छ नि त्यति बेला चाहिँ बबालै हुन्छ क्या यहाँ र त्यो पर बुढी खोला यतापट्टि क्या।
यो बाटो त हिँडेको छस् नि
कति हो कति,
होइन?
म त एकपल्ट हिँडेको पहिले कच्ची बाटो हुँदा फेरि
ए
म त पूर्व जाँदा जहिले यही बाटो त हो।
यहाँदेखि मासतिर थियो
यो मेरो सेकेन्ड टाइम हो।
म त कति
नि त। यो केराबारीको मेन चोक अरे, खोर्सानी अरे यता
अब यहाँदेखि खोर्सानी पुगिन्छ, मेन रोडमा खोर्सानी।
यतातिर जाने खोर्सानी रहेछ क्या।
तर बाटो राम्रो सानो भए पनि राम्रो बनाएको छ क्या।
दिदी घर त्यहाँ तल त हो।
उनीहरू त यता होइन, झोडाको होइन,
यताबाट उताबाट।
कहाँसम्म पुगेको छु अनि त्यो रातो गाडी चाहिँ हुँदैन, टिप्पर भन्दा यता यता छ त्यो रातो गाडी छैन पूर्व कुद्ने।
त्यो साझा बस, साझा बस।
त्यसले यस्तो पेल्छ नि आम्मामा माछाले।
यो के अरे जस्तै त्यहाँबाट हामी यहाँबाट जाँदैछौँ, उताबाट गाडी छ, सिधा अब ओभरटेक, अब हामी यता आउँछौँ, उसले त हामीलाई ओभरटेक त गर्नु मिल्दैन नि।
अस्ति त कस्तोसम्म भयो थाहा छ, धरानको एउटा लिम्बू केटाको टिफरले के अरे रातो गाडीले ओभरटेक गरेछ, रातो गाडीलाई कटाएको टिफल।
Last year.
यो ह्यान्डलको यो कभर फेर्नुपर्ने त्यत्तिकै भएर
के त बिजाउँछ कि क्या हो
त्यस्तो भएर कालो आउँछ क्या पुरानो भएर। अति महँगो छ क्या त्यहाँ सामानै मात्र
यो गाडीको है?
प्राइस सुनेर पनि पागलै बनाउँछ हौ यहाँ। अगाडिको त्यो रोमनले त्यो हानेको के अरे बत्तीको लाइट फेर्नु पऱ्यो भनेको होइन, 25,000 भन्छ नि एउटा लाइट।
लाइट।
अँ सेटै फेर्नुपर्छ अरे कि त्यसको। मेन रोडमा
ए खोर्सानी आइपुगेको छ। यतातिर त म त आएकै छैन हौ, यो बाटो त कहिले पनि आएको छैन।
हो र
उता मेन हाइवेबाट जान्थेँ जहिले।
तर धेरै सर्टकट हो नि यो।
मेन हाइवेबाट इटरी पुग्दा झन्डै आइपुगिन्छ, बाटो धेरै फरक।
इटारी पुग्दाखेरि हामी खोर्सानी आइसकेको हुन्छ। म कति अस्तिको दिन 2 बजे उठेँ, फेरि नानी फेरि बिचमा कराउने गर्छ क्या फेरि।
खोर्सानी चोकमा आइपुग्यो अब हामी। रोमेन खोर्सानी चोकको
यस्तै रोक्छ क्या झाँटाहरूले लाइन
यसको पनि उ त्यस्तो हुनुपर्ने क्या, ठिक्क बस स्टपहरू है हुनुपर्ने, बस बसको स्टपमा रोक्ने।
हुनु
अनि हिजो पनि कति 1:30 बजीतिर आँखा खुल्यो नानीको। त्यहाँदेखि यस्तो डिप निन्द्रामा भइन्छ कि डिप निन्द्रामा भइसकेपछि पनि भन्दाखेरि जान्छु माथि गएर चुरोट खाँदै बस्छु। फेरि त्यहाँदेखि 2टा 3टा चुरोट खाएँ भने
ल 165 155 रहेछ अहिले त, अहिले घटेछ नि त अनि पेट्रोलको भाउ 155 रहेछ।
अहिले घटेको छ नि।
भएन।
ल अहिले चाहिँ हामी यहाँ पेट्रोल लाउनुको लागि खोर्सानीमा छौँ होइन। यहाँनिर पेट्रोल लगाइदिँदैछ। पेट्रोल चाहिँ अहिले 155
त्यतिले पुग्छ कि अझै हाल्नु
लिटर रहेछ पर लिटर।
पुग्छ?
अहिले घटेको छ अलिक, पहिले म आउँदाखेरि 165 जति थियो, 10 रुपियाँ घटेछ एक वर्षमा चाहिँ। होस् छ अब पेट्रोल लाउने।
100 कति किलोमिटर रहेछ क्या, कम्ती कुद्दैन। अनि अब फेरि त्यो झन् अहिले त झन् तल्लो बाटो बिग्रेर क्या सबै माथिल्लो बाटो हिँड्छ नि त, अनि स्कुल डाँडा झर्छ क्या प्रायः। बसहरू त्यस्तै छ,
यस्तो स्पिड कुदाउँछ कि बाफ रे बाफ।
त्यो बसहरू त्यो चोक्टी जाँदैन नि त, चोक्टीको त्यो बाटो यस्तो छ क्या बाटो।
अहिले अब यो अझै एक दुई वर्ष त लाग्छ, अब लाग्छ यो बनाउनु। बाटो चाहिँ खत्तम। धन्न आज पानी परेकोले चाहिँ हल्का धुलो सुलो उडेको छ चाहिँ रहेन रहेछ।
बहिनीहरू
चण्डीनाथ
त्यही कुरा गर्छ क्या।
बाटोको चाहिँ यहाँ धमाधम हुँदै रहेछ है पूर्वमा।
के मैले तँलाई उसले भन अनि त्यसले के दिँदैन के मानेको छ अनि
अनि पोखरी आयो हामी यहाँनिर।
म पहिलोपल्ट आएको
पहिले हामी चण्डी नाचेको हो यो चण्डी पोखरीको यो साइडमा।
झन्डै त्यस पछाडि किशोरको चौका जान आएको किशोरको तल
यो चाहिँ मैले पहिले चण्डी नाचेको ठाउँ हो क्या यो चाहिँ।
हाम्रो दाइको र किशोरको सबैले ओल्हर पल्हर
को मामु भनेको सालेको दाइ के त
ठुलो दिन लागेको
टप 10मा आएको छ अरे क्या।
टप टेनमा हो र?
किनभने केटाहरू कोही आउँदैन, अर्को दिन लागेको।
हामी पथरीमा आइपुगेँ।
लास्ट इयर पनि सुनेको थिएँ मान्छेको त
खास हिँडेको हेर्नु।
भनेपछि दुधेको मेन रोडदेखि
अहिले चाहिँ हामी यहाँ दुधे चोकमा आइपुगेको छौँ होइन। यहाँनिर सामान दिनको लागि अब फोन गर्नु हुँदैछ दाइले। अब यहाँदेखि कता हो बाटो भनेर चाहिँ थाहा छैन, सोध्नु पर्ने छ यतातिर। यो साइड जस्तै लाग्यो मलाई चाहिँ, यता जस्तै लाग्यो मलाई, यता जस्तै लाग्यो। उता जानुपर्छ होला जस्तो लाग्यो।
यहाँदेखि भित्र छिर्नुपर्छ। यस्तै पानी खानु थोरै आनन्द भयो।
गाडीको हिलो हेर है। आज बाटो अलिकति नराम्रो भएर मात्रै हो, अहिले ठिक्क आइपुग्यौँ हामी यहाँनिर। मकै गाडी रहेछ। नजिकै त नजिकै रहेछ चोकदेखि त। ए यस्तो रहेछ नि त यहाँनिर।
मलाई चिन्नुभयो कि?
तिमी नै हो क्या फोन काट्ने हो?
र हो
तिमीले हो फोन काट्ने?
ए
ल तुम्बा
बाबाले के ल्याइदिनु भएको छ त नि? अब हेर्नु ल,
म त
मामुलाई मात्रै दिने, अब
फोन किन काटेको? अब रिसाइम हामी। अब
फोन गरेको गरेको गर्छु बुहारी, काटेको काटेकै काटेको काटेको भने क्या।
मामुलाई दिने।
फोन किन काटेको तिमीले भन त? अब हामी त रिसायौँ तिमीले।
ए हस् नमस्ते।
ल मेरो भाइ मेरो साथी
बोक्नु त परिन्छ ल।
दिउँ कि नदिउँ?
नदिनु फोन काट्ने मान्छेलाई।
होइन नदिनु, मामुलाई मात्रै दिनु
नदिउँ ल ल
हुन्छ। गाडी कुदाइहाल्ने।
पर्खिनु ल, एकछिन एकछिन म गरिदिन्छु।
ल
अघि किन फोन काट्नुभएको हजुरले? त्यतिकै
ल
त्यसरी फोन काट्नु हुँदैन नि त हो नि।
हजुरले फोन गर्दा मलाई फोन काट्दाखेरि मलाई कति टेन्सन भएको थियो।
झरो।
ल
बन्द गर्नु बन्द गर्नु।
अनि बाबासँग कुरा गर्नुहुँदैछ छोरी, के भन्नुभयो बाबाले?
अनि खोइ बाबालाई thank you भन्नुभएको खोइ खोइ छिटो बाबालाई thank you भन्नु खोइ, thank you भन्नु बा छिटो
खोइ खोइ बाबा, thank you पापा भन।
छिटो छिटो।
खोइ छोरी बोल्यो।
अब गाडी फिर्ता लानुपर्छ जस्तो छ।
खोइ बाबाले म्यासेज पठाउ त लु, त्यो भन त लु, भन न, भन Thank you पापा भन न।
Thank you बाबा भन न अनि।
के गर्यो गाडी पठाइदिनु भएकोमा म धेरै खुसी छु है। यस्तै गाडी मलाई ठुलो पठाइदिनु ल भोलि पर्सि भन ल। ल ल ल बाई पापा, भरे फोनमा बोल्छु ल भन। ल ल ल।
ल ए क्यासियो गर्छ नि त नि।
के अरे मैले अर्डर गरेको तर तिमीलाई ठिक्क हुन्छ।
ल अन्त
खोइ तिम्रो गाडी कता छ? अनि
सानो रहेछ।
नानीलाई ठिक्क हुन्छ।
यही राम्रो, पानी पस्दैन।
ठिक्क छ त मान्छे अनुसार ठिक्क।
ठुलो राम्रो हुँदैन नि त। सुहायो नि, कति राम्रो देख्यो।
अब नि कति राम्रो देखियो नि हो नि।
अरे
ल एउटा घडी लाग्ने यस्तो राम्री भयो, अर्को फेरि यसो सुन चाँदी लाउन कस्तो होला मेरो नातिनी।
नातिनी धेरै खुसी, ठिक्क छ।
क्यासियोको घडी रहेछ।
धेरै सानो भयो तिमीलाई, सानो लाग्यो होइन? ठिक्क छ त, ठिक्क छ त, हात अनुसारको ठिक्क छ त नि।
छैन, ठिक छ, ठिक छ।
यतिको ठिक।
बाबालाई केही म्यासेज दिनु त ल।
ल ल ल ओ ओ ओ ओ ओ
Thank you बाबा।
अनि
ल बाबालाई के भन्नु त भन।
बाबा भन छिटो,
हेलो बाबा भन।
राम्ररी गरी
म अहिले भरे पठाइदिन्छु म, छिटो
ल जाउँ होइन त।
ल हामी लागेको अब है।
हस् हुन्छ ल बाई।
बाई बाई
बाई बाई भन्नु न।
विदेशमा हुँदा
ए बाई। अरे
बाई बाई गरिदेऊ।
बुढीलाई फोन गर्ने होइन कि नानीहरू के छ भनेर सोधिहालिँदो रहेछ।
त्यही फर्स्टै क्वेसन त्यही हो, कहाँ छ नानी?
ल ल,
छेउमा छैन, कहाँ छ नानी?
म पहिला फोन गर्थेँ कि अनि बुढी बिच्किन्थ्यो कि, अनि हाम्रो चाहिँ
भोलि पर्सि आउँछ। अब बाबा अघि जाने, अब बाबासँगै म पनि जाने।
अब ठुलो भएपछि आउनु नि त धरानतिर है,
तिमी चाहिँ धरान आऊ ल, धरान आऊ ल,
पढ्नुपर्छ धरानमा।
अब भोलि पर्सि धरान आउने, घुम्नुपर्छ
धरान आऊ घुम्नु आऊ ल।
है। ल बाई, ल बाई। नानु नानी बाई। ल।
ल अब यहाँदेखि पनि लाग्यो। अब हामी जानेछौँ धरानतर्फ।
सबभन्दा रिल्याक्स त भैँसीलाई छ हौ, सबभन्दा रिल्याक्स त भैँसीलाई रहेछ भन्नु।
हजुर हो त हौ, यहाँनिर भैँसी रिल्याक्स आनन्द छ। अब यहाँदेखि सामानहरू लियो, त्यहाँ बस्यो। अब यहाँदेखि अब हामी धरानतर्फ लाग्नेछौँ। मेरो भ्लग अब यहाँनिर इन हुने सम्भावना छ होइन। अब सबै गर्मी, अस्ति गर्मी।